सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका सम्माननीय अध्यक्ष महोदयलाई हामी सभा शिरोमणि
हिन्दीमा एउटा भनाइ छ, सबका दिन आता है। यस्तै अहिले नेता हुन चाहने र जनताको दिन आएको देखिन्छ।
सभाका अध्यक्षता पनि हाम्रो सम्माननीय पार्टी अध्यक्ष महोदय स्वयंले नै गरिदिनुहुनेछ।
2019 को चुनावको रङमा सिक्किम पूर्ण रूपमा रङ्गिएको छ।
र हामी अथवा एसडिएफ पार्टीमा सामेल हुनका लागि आउनुभएका सबै महानुभावको तर्फबाट हामी हजुरलाई स्वागत जनाउन चाहन्छौँ।
नेता र जनताले एउटा पार्टीदेखि अर्को पार्टी फेर्ने क्रम जारी रहेको छ।
पार्टीका कार्यकर्ता अनि प्रेस एन्ड मिडियाबाट आउनुभएका जति पनि हाम्रो सामेल हुनका लागि आउनुभएका गाउँ बस्तीबाट तराई जिल्लाबाट आउनुभएका अति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनी सबैलाई नै हामी आजको यो जोइनिङ कार्यक्रममा एकपल्ट हार्दिक न्यानो अभिवादन सहित स्वागत।
दिनदिनै नेता अनि जनताले एक राजनीतिक पार्टी त्यागी अर्को राजनीतिक पार्टीमा सामेल भएको खबर आइरहेको छ। 3 दिनभित्रमा विपक्षी दलका ठूला नेतादेखि जनता गरेर 3500 भन्दा बढीले एसडिएफ पार्टीमा सामेल भएको पार्टीले जानकारी गराएको छ।
समय एसडिएफ पार्टीमा अब सामेल हुनका लागि तपाईँहरू आउनु भएको छ। विधिवत रूपमा आज
राजधानी गान्तोकको सम्मान भवनमा मुख्यमन्त्री तथा एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङको उपस्थितिमा एसडिएफ पार्टीमा सामेल भएका छन्। पार्टीको डायरी र झण्डा हातमा थमाएर पार्टीमा सामेल गराइएको छ।
बुद्धवीर सुब्बा हुनुहुन्छ, निम्कित लेप्चा हुनुहुन्छ,
विपक्षी पार्टी त्यागी एसडिएफ पार्टीमा सामेल हुन आएका जनतालाई सम्बोधन गर्दै सिक्किम बचाउने, सिक्किमको विकास गर्ने अनि जनताको काम गर्ने राजनीतिक पार्टी केवल एसडिएफ मात्र रहेको मुख्यमन्त्रीले बताउनु भएको छ।
शङ्करमान लिम्बू, बोचलो लेप्चा, रणसिंह थापा, नरबहादुर सुब्बा, कुमन सिंह लिम्बू, रणसिंह थापा, लाल सिंह सुब्बा, धनबहादुर सुब्बा, छेवाङ सुब्बा।
1993मा पार्टी खोल्दा जनतालाई दिएको वचन अनुरूप आजसम्म एसडिएफ पार्टीले काम गर्दै आएको र भविष्यमा पनि जनताको इच्छा आकांक्षा अनुरूप नै काम गर्ने मुख्यमन्त्रीले बताउनुभयो।
रुपवीर हुनुहुन्छ, अमर गुरुङ, भाइस कन्भेनर युथ
2019 को चुनाव पश्चात कसको सरकार बनिने हो भनेर आम मानिसमा खुल्दुली मचिएको छ।
ताली बजाइदिनु तपाईँ महान आदरणीय
विशेष गरी एसडिएफ पार्टी अनि एसकेएम पार्टीले उनीहरूको सरकार आउने ठोकुवा पनि गर्दै आएको छ। सिक्किमको सत्ता कसको हातमा सुम्पिने हो, यसको अहम जिम्मेवारी सिक्किमे जनतामा निर्भर गर्दछ। सिक्किम क्रोनिकलको लागि कविता शर्माको रिपोर्ट।
मेरोमा सबभन्दा ठुलो पुँजी धन भन्छ नि, त्यो चाहिँ मेरो चाहिँ सिद्धान्त हो। म सैद्धान्तिक तौरमा चाहिँ कम्प्रोमाइज गर्दिनँ भनेको चाहिँ सिद्धान्तमा सम्झौता गर्दिनँ, जसो भन्छु त्यसै गर्छु, जनतालाई ढाँट्दिनँ, जनतालाई हेप्दिनँ, अनि अहिलेसम्म हेपेको छैन। किन मैले मेरो काइँलो भाइलाई नउठाएको भोटमा, एमएलए भएर किन पार्टीमा नल्याएको? किनभने मैले 4 तारिक मार्च 1993 सालमा चाहिँ नाम्चीमा पार्टी खोल्दा मेरो पहिलो एसडिएफ पार्टीको मिटिङको सभामा मैले बोल्दा के भनेको छु, जहिलेसम्म म एसडिएफ पार्टीको अध्यक्षमा रहन्छु, एक्टिभ पोलिटिक्समा बस्छु, सरकार बनाइयो भने पनि नबनाउँदाखेरि पनि मेरो परिवारबाट त कोही पनि एसडिएफ पार्टीमा एक्टिभ पोलिटिक्समा आउने छैन, कोही पनि एमएलए मन्त्री हुने छैन, कोही पनि एमपी हुने छैन, जबसम्म एसडिएफ पार्टीको म नेतृत्व गर्नेछु या त यो पार्टीलाई हाँक्नेछु भनेर मैले त्यो पार्टीमा सबभन्दा पहिला वचन दिएको त्यो दिन 4 तारिक मार्च 1993 सालमा। अनि त्यो वचन चाहिँ मैले अहिलेसम्म पालन गरेको छु। राजनीतिलाई त सिद्धान्तले पो चिनिन्छ त। त्यही कारणले अहिलेसम्म मैले पाँच पाँचपल्ट सिएम हुँदाखेरि, पाँच पाँचपल्ट सरकार बनाउँदाखेरि पनि मैले मेरो परिवारका कसैलाई पनि एमएलए, मन्त्री, एमपी बनाएको छैन।